दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेपाली कांग्रेस चितवनको जिल्ला अधिवेशन स्थगित भएको छ। एमालेको दशौं राष्ट्रिय महाधिवेशनका कारण अधिवेशन स्थगित भएको कांग्रेसले जनाएको छ। एमाले महाधिवेशनका कारण यातायातको समस्या पार्ने देखिएकाले अधिवेशन सार्ने निर्णय भएको कांग्रेसका सभापति जितन नारायण श्रेष्ठले जानकारी दिएका छन्। यातायात र कार्यकर्ता बसाइको समस्या पर्ने भएकाले जिल्ला अधिवेशन केही दिनका लागि पछि सार्ने निर्णय भएको छ। उनले भने, मङ्सिर 16 र 17 गतेका लागि तय भएको 7 प्रदेशको अधिवेशनपछि मात्रै जिल्ला अधिवेशन गर्ने तयारी निर्वाचन समितिलाई जिल्ला कार्य समितिले पत्र लेखेको छ। प्रदेश तथा केन्द्रीय महाधिवेशनका प्रतिनिधित्व चयन भइसकेकाले जिल्ला अधिवेशनपछि सार्दा समेत फरक नहुने हुनाले 17 गतेपछि जिल्ला अधिवेशन गर्ने सिफारिस गरिएको नेताहरूको भनाइ छ। दर्शकबिन, यसैगरी नेकपा एमालेका दशौं महाधिवेशन आजदेखि चितवनमा सुरु हुँदैछ। पार्टीका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनको आज चितवनको नारायण नदी किनार तयार पारिसकेको विशेष मञ्चमा उद्घाटन गर्ने कार्यक्रम भइसकेको छ। महाधिवेशनको उद्घाटन र बन्द सत्र सञ्चालनका लागि सबै तयारी सकिसकेको सो पार्टीले जनाएको छ। महाधिवेशन उद्घाटन समारोहमा करिब 5 लाख मानिसहरूको उपस्थित रहेको सो पार्टीले जानकारी दिएका छन्। महाधिवेशन उद्घाटन नारायण नदी किनारमा सजी सजाउ मञ्चमा हुनेछ भने बन्द सत्र प्राकृतिक क्षेत्र सौराहामा गर्ने कार्यक्रम छ। देशकै सबैभन्दा पहिले पार्टी नेकपा एमालेको यस महाधिवेशनलाई अहिले सबै सम्पूर्णबाट महत्त्वपूर्ण राजनीतिक घटनाको रूपमा हेरिरहेको छ। महाधिवेशनमा सहभागीका लागि पार्टी अध्यक्ष केपी शर्मा ओली सहित पार्टीका सबै नेता तथा देशभरका कार्यकर्ताहरू चुनावमा पुगेको पार्टी प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभएको छ। एमालेको महाधिवेशनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सम्बोधन गर्नुहुने कार्यक्रम छ। उद्घाटन सत्रमा देश विदेशका विभिन्न नेताहरूले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। दर्शकबिन, यसैगरी नेकपा एमालेका पूर्व महासचिव मदन भण्डारीको एउटा चर्चित भनाइ छ, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन। यसको साक्य के भने राजनीतिकहरूले कहिले एक अर्कोलाई आरोपको बौछार लगाउँछन् त कहिले अँगालोमा बेर्छन्, कहिले एक अर्कोसँग कुम जोडेर हिँड्छन् त कहिले पानी बारबार गर्छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष भीम रावलको सम्बन्ध यो भनाइसँग धेरै नजिकीय छ। 2065 सालमा बुटवलमा भएको एमालेको आठौं महाधिवेशनमा पूर्व झापा ओली र पश्चिम आसामका रावल एउटा फ्ल्याटमा थिए। ओलीले त्यति बेला अशोक राई, विद्या भण्डारी र भीम रावललाई उपाध्यक्ष राखेर प्लान बनाएका थिए, तर रावल विजय हुन सकेनन्। राई र भण्डारीले जिते। 3 अध्यक्ष पदमा एउटा पदमा तत्कालीन अध्यक्ष झलनाथ खनालको प्यानलबाट वामदेव गौतम विजय भएको थिए। सूर्य उदाउने पूर्वबाट आएको ओली र सूर्य अस्ताउने पश्चिममा रावल देशकै केन्द्र भागमा पर्ने चितवनमा प्रतिस्पर्धा गर्दैछन्। यसपटक कसका लागि सूर्य उदाउँछ र नयाँ बिहानी ल्याउँछ त्यो भने एमाले महाधिवेशनले तय गर्नेछ। दर्शकबिन, यसैगरी नेकपा एमालेको महाधिवेशनका लागि अध्यक्ष केपी शर्मा ओली बिहिबार नै चितवन आइपुगेका छन्। शुक्रबार हुने उद्घाटन सत्र र शनिबार हुने बन्द सत्रका लागि ओली हवाई मार्गबाट चितवन ओर्लिएका हुन्। यस्तै एमालेको उपाध्यक्ष तथा अध्यक्ष पदका उम्मेद्वार भीम रावल पनि बिहिबार नै चितवन आइपुगेका छन्। ओली हवाई मार्गबाट आउँदा रावल सडक मार्फत अबेर साँझ मात्र चितवन आइपुगेका हुन्। दशौं महाधिवेशनमा ओली अध्यक्ष पदमा दोहोरिने पनि उनी निकटका नेताहरूले बताएका छन्। सर्वसम्मत अध्यक्षका लागि जोड गरेका ओलीलाई रावलले अध्यक्षमा उम्मेदवारी दिएर चुनौती दिएका छन्। उनीहरूले महाधिवेशनको माहौल बनाउन उद्घाटनकै अघिल्लो दिन चितवन आइपुगेका हुन्। ओली र रावल संयोजक बिहिबार नै काठमाडौँबाट चितवन आउनुमा मात्र सीमित छैनन्। दुवैजना एमालेको अध्यक्षका प्रत्याशी पनि हुन्। रावलले देशभरि आफ्नो पक्षमा माहौल बनेको बताएका छन्। केही ठाउँमा प्रतिनिधि छनौटको विवाद भएको भए पनि कार्यकर्ताले सचेतता अपनाएर आफ्नो पक्षमा मतदान गर्ने उनको भनाइ छ। एमालेको सचेत नेता कार्यकर्ताले सबै कुराको ख्याल गर्ने छन्। मैले स्थायी कमिटिको बैठकमा पनि मलाई मतदान गर्नुस्, विजय बनाउनुस् भनेर भनेको थिएन, उनले भनेका छन्।
पार्टीका धेरै जस्तो कार्यक्रममा ढिलो गरी पुग्ने ओली चितवनमा भने महाधिवेशनको सुरु हुनुभन्दा एक दिन अघि नै आइपुगेका छन्। ओलीको बास सौराहा स्थित पार्क सफारी रिसोर्टमा छ। ओलीका लागि रिसोर्ट कडा सुरक्षा व्यवस्था गरिएको छ। बिहिबार दिउँसो हवाई मार्ग मार्फत काठमाडौँबाट चितवन पुगेका ओली आफ्नो पक्षमा माहौल बनाउन एक दिन अघि नै चितवन आइपुगेका हुन्। उनले यसअघि नै रावलले दिएको उम्मेदवारी आफ्नाका लागि चुनौती नभएको बताएका थिए। ओलीले आफूलाई अध्यक्षमा कसैले चुनौती नदिने बताए पनि रावलले भने आफ्नो उम्मेदवारी फिर्ता नहुने दावी गरिरहेका छन्। रावलले अन्तिमसम्म पनि उम्मेदवारी फिर्ता नलिए एमालेको दशौं महाधिवेशनमा नेतृत्व निर्वाचन मार्फत छनौट हुनेछ। अध्यक्षमा भिड लागेका रावल र ओली जति वैचारिक र सङ्गठनिक रूपमा दूरी बढाइरहेका छन्, उनीहरूको सौराहाको बास भने यति टाढा छैन। दर्शकबिन, यसैगरी नेकपा एमालेको दशौं महाधिवेशनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्ने भएका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउवाले आज शुक्रबार चितवन पुगेर महाधिवेशनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। प्रमुख जिल्ला अधिकारी समान तामाङका अनुसार देउवाले हेलिकप्टरबाट बिहान 11:45 बजे भक्तपुर स्थित जुनियर प्रहरी अधिकृत सिलाइमा पुग्नेछन्। नारायण नदी किनारमा महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गरेर दिउँसो 1:15 बजे पनि काठमाडौँ फर्कने कार्यक्रम तय भएको छ। तामाङका अनुसार जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, जनता समाजवादी पार्टीका लोकतान्त्रिकका महान ठाकुरवा राजेन्द्र महत लगायतका अन्य दलका नेताहरू पनि कार्यक्रममा सहभागी हुनेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नजाने बताइएको छ। महाधिवेशनलाई सम्बोधन गर्ने विदेशबाट विभिन्न दलका नेताहरू समेत आइपुगेका छन्। महाधिवेशनलाई मङ्सिर 12 गतेसम्म चल्नेछ। महाधिवेशनको उद्घाटन सत्रमा 5 लाख नेता कार्यकर्ता सहभागी हुने पार्टीले जनाएको छ। बन्द्रशस्त्र सौराहामा गरिँदैछ। दर्शकबिन, यसैगरी जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले आजदेखि सुरु हुन लागेको नेकपा एमालेको महाधिवेशनको बारेमा टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले महाधिवेशन हिटलर जन्माउने कार्यकाण्ड नबनोस् भन्दै शुभकामना समेत दिएका छन्। उनले लेखेका छन्, विचार सुन्ने गैँडाको हातमा राखेर गरिने लागेको खडक प्रसादको शुभेमेल नयाँ हिटलर जन्माउने कार्यकाण्ड नबनोस्। चितवनमा भेला भइरहेको एमाले जनलाई शुभकामना छ। एमालेको महाधिवेशन आजदेखि चितवनको नारायण नदीको किनारमा हुने भएको छ। दर्शकबिन, यसैगरी नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा शुभकामना दिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नजाने भएका छन्। एमाले महाधिवेशन भोलि शुक्रबार चितवनमा सुरु हुँदैछ। उद्घाटन समारोहमा एमालेको नेपाल प्रमुख राजनीतिक दलका नेताहरूलाई पनि बोलाएका छन्। एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईका अनुसार प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आउने पक्का भएको छ। एमालेको माओवादी अध्यक्ष प्रचण्डलाई पनि निम्तो दिएको छ, तर उनी नजाने भएका छन्। प्रचण्डको पूर्व निर्धारित कार्यक्रम भएकाले चितवन नजाने माओवादी केन्द्रका नेता नारायण।